नेपालमा अधिराज्यभरि सम्पूर्ण नेपालीहरूले नेपाल एकीकरण गर्ने, जुन नेपालमा टुक्रिएका राज्यलाई एकीकरण गर्ने नेपालको छोरो भनौँ पृथ्वीनारायण शाह राजा, जहाँबाट हाम्रो एउटा नेपालको भाषा लगायत सम्पूर्ण कुरालाई सयौँ थुङ्गामा बाँधिने गर्ने व्यक्तिलाई सलाम गर्न चाहन्छु उहाँको जन्मदिनको अवसरमा। र खास गरी म आज नेपाली जनताहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा केही जानकारी दिन चाहन्छु, जुन विदेशले हस्तक्षेप गरेको कुरा र हाम्रो नेपाल अब धेरै पछाडि जाने कुरो भइरहेको छ। किनकि जुन एमसिसी भन्नेको छ, Millennium Challenge of Corporation, Indo Pacific भन्छ, जुन अहिले अमेरिकी द्वारा एउटा बनाएको संस्था जुन नेपालमा दर्ता गराई एउटा राजनीतिमाथि ठुलो प्रहार गर्ने एउटा भनौँ एउटा कर्पोरेसन, जसले चाहिँ नेपालको क्षेत्रमा लगानी गर्नलाई 50, 55, 60 अर्ब रुपियाँ नेपाललाई दिने भन्ने कुरा सहयोग मार्फत त्यो एमसिसी राख्न, दर्ता गराउने, भोलि बिहान चाहिँ नेपालको विकास होस् भनेर चाहिँ यो जुन गरिएको योजना छ, यो योजना एमसिसी भन्नाले Millennium Challenge of Corporation। Millennium Challenge of Corporation भन्ने बित्तिकै यो एउटा बाहिरी संस्था हो जुन विदेशी सैन्य शक्तिलाई नेपालमा स्थायी गराइकन नेपालमा भोलि बिहान हाम्रो देशको र हाम्रो स्वाभिमानमा माथि गरेको प्रश्न हो। हामी स्वतन्त्रता भएको देश आज स्वतन्त्रता विहीन हुन गइरहेको अवस्था छ, किनकि राजनीतिको खलबली प्लस आम नागरिकको जीवन कष्टकरले गर्दा जिन्दगी एकदम कमजोर भइसकेको छ, मान्छेको सामान्य जनजीवन गाह्रो भइसकेको छ। त्यस कारणले नेपाललाई तराईका जति पनि भूभाग सीमाका क्षेत्रहरू छ, इन्डियाको भारतले अतिक्रमण गरिएको छ। त्यस्तै उत्तरी भेगमा रहेको जुन हिमालय, जुन नेपालको उच्च मान, नेपालकै शान भनेर जुन हिमालय पर्वत छ, जहाँ चाइनाद्वारा सुरुङ खनी रेल बनाउने योजना छ। त्यसले विकास त पक्कै पनि हुन्छ, तर हाम्रो स्वतन्त्रमाथि पक्कै पनि खलबल हुन्छ। हामीलाई रेल चाहिएको हो, हामीलाई जहाज चाहिएको हो, हामीलाई रोजगार चाहिएको हो, हामीलाई विकास चाहिएको हो, तर यो होइन कि हामी शिर निउराएर देश झन्डालाई झुकाएर हामी कसै बाहिरी विदेशी हस्तक्षेपमा स्वाभिमानलाई गुमाउन चाहँदैनौँ। नेपालमा कानुन बलियो बनाउँदै हुनुहुन्छ, तर सामाजिक सञ्जालले प्रयोगकर्तालाई प्रतिबन्ध लगाइदिने, दर्ता गराउने लगायत विभिन्न कुराहरूमा नेपालमा धेरै छलफल गरी पारित भइसकेको छ। तर यो MCC Millennium Challenge of Corporation भन्ने बित्तिकै यसलाई दर्ता पारित गरियो भने हाम्रो स्वाभिमान मात्र होइन, हामी गुलामी भएको अनुभूति हुनेछ र गुलामी पक्कै हुनेछौँ। किनकि अमेरिकी सैन्यहरू जति पनि देशमा राखिए, जापानमा राखिदियो पहिला पनि संविधानमा, जापान संविधानका त्यहाँका प्रधानमन्त्रीले जब एमसिसी हटाउन आदेश गरिसकेपछि जापान सरकारमाथि नै प्रतिबन्ध लगाउने घोषणा गरेका थिए अमेरिकाका राजदूतहरूले लगाए सम्पूर्णले। अहिले नेपाललाई पनि यो एमसिसी लागू गर्ने भन्ने कुरो भइरहेको छ। एमसिसी लागू भयो भने हामी पक्कै पनि एउटा शिर झुकाउनुभन्दा अरू केही विकल्प हुने छैन। र यही कारणले गर्दाखेरि नेपालको स्वाभिमानमाथि प्रश्न उठिसकेको छ कि नेपालको विकासको चाबी बाहिर देशसँग सोध्नुपर्ने, नेपाललाई निर्माण गर्ने मान्छेले बाहिरीसँग मद्दत माग्नुपर्ने, सहयोग अलग कुरो हो, तर दर्ता गराई त्यहाँ सैन्य राखियो भने भोलि तिनै सैन्यहरूलाई नेपाल सरकारले पाल्नुपर्छ। जबकि बेरोजगारी भएका यत्र 3 करोडमध्ये लगभग 1 करोड नेपालीहरूलाई अहिले सरकारले पाल्न नसकेको अवस्था भएर वैदेशिकमा बाधिनु परेको छ। त्यो रेमिटान्सले सरकारलाई, परिवारलाई हामीले पालिरहेका छौँ। त्यही कारणले गर्दाखेरि नेपालको तराईको भूभाग चाहिँ तराईकोले भारतले अतिक्रमण गर्दै लैजाने, अनि पहाडको जुन रहेको छ हिमाली भेगको त्यो चाहिँ चाइनातिर गाभिन खोजिएछ र जुन बचेको टुक्रा छ त्यो अमेरिका सैन्यद्वारा त्यहाँ हामी गुलामी गर्न यो हामीलाई असह्य हुनेछ। हामी यसलाई अस्वीकार गर्छौँ, यसको हामी घोर प्रतिरोध गर्छौँ। र यो सामाजिक सञ्जालमा बोल्ने व्यक्तिलाई 5 लाख रुपियाँ, यदि सरकारको विरोधी गर्ने मान्छेलाई 5 लाख रुपियाँ र 15 लाख रुपियाँ जरिवाना र 5 वर्ष कैद भनेको छ। सरी, मिस्टेक हो। त्यही हामीलाई असह्य छ। यो कुरा पनि पारित त भयो, तर आम जनतालाई सोधिन, आम जनताको मर्म बुझेन। हाम्रो स्वतन्त्रतामाथि प्रश्न उठ्यो। हामी स्वतन्त्रता थियौँ, अहिले छैनौँ र हुने भएनौँ। अब स्वतन्त्रता भनेको त्यो हो, नागरिकले एउटा सही क्षेत्रमा सही प्रश्नको उत्तर माग्नु एउटा नागरिकको कर्तव्य हो, त्यहीलाई स्वतन्त्रता भनिन्छ। जुन राणाकालीन शासनदेखि आएको लागुलाई हामीले फालेर, पञ्चायत लगायत फालेर, राजतन्त्र फालेर आज यो जनमत सङ्ग्रह गरिकन ल्याएको बहुदलीय संविधानलाई हामीलाई आम नागरिकलाई स्वतन्त्रता विहीन बनाएको अवस्था छ। किन हामी परदेशमा बसेका नेपालीहरू बोल्न सक्ने अवस्था छैन र नेपालमा बसेका नेपालीहरूको जीवन कष्टकर छ। यो कारणले हाम्रो नेपालको आर्थिक लगायत विकास पर्यटकीय क्षेत्रमा खलबल पुर्याउने काम भइरहेको छ। नेपाल भन्ने बित्तिकै कतिपयले भन्छन् सतीले सरापेको देश, तर सतीले सरापेको होइन, स्वर्गकै उच्च अनि राम्रो सौन्दर्य क्षेत्र नेपाल हो, जहाँ नेपालमा यस्ता खानीहरू छन् जसको हामी वर्णन गर्न सक्दैनौँ। त्यही गिद्धे नजर भएका कारणले युरेनियम भन्छ। युरेनियम भन्ने बित्तिकै तपाईँलाई थाहा होला, न्युक्लियरको खानी नेपालमा भएको हुनाले वैदेशिकको नजर नेपालमाथि परिरहेको छ। विदेशीहरूले लगानी गर्न खोजिरहेको छ, जहाँ हामी नेपाली नेपालमै गुलामी गर्ने अवस्था आउन लागेको छ। यस कारणले सम्पूर्ण नेपाली जनताहरू, नेपाली आम नागरिकलाई म के भन्न चाहन्छु भने हाम्रो स्वाभिमान गुम्दैछ, हामी नेपालमै गुलामी बन्नुपर्ने अवस्था आउन लागेको छ। हामी यसको लागि केही पहल गर्नै पर्छ। यदि हामीले नगरे कसले गर्छ? सरकारलाई धन्यवाद दिन चाहन्छु म, जुन नियम कानुनहरू बनाउनुहुन्छ तर लागू सामान्य मान्छेलाई मात्रै हुन्छ, कर्मचारीलाई हुँदैन। समयमा कर्मचारी पुग्दैनन्, समयमा मान्छे चाहिँदैन। र यो शिवरात्रि माघ 1 गते, माघ 1 गते चाहिँ शिव बागमती सफा गर्ने एउटा हाम्रो किशोर पन्थी हुनुहुन्छ, इन्जिनियर सब डिभिजनका, उहाँ पनि जस नेपालको लागि काम गरिरहेको भएको छ, उहाँले ल्याउँछु भन्नुभएको छ। जति बाचा पुरा गर्नुहुन्छ हजुर। सँगसँगै माघ 1 गते जुन तपाईँको इन्डियाको क्षेत्र भएर आउने रेल, तपाईँको यो तराई क्षेत्रमा जुन जनकपुरदेखि भित्र छिरिने छ, त्यो रेलको बारेमा पनि भन्न चाहन्छु। के रेल त आउँदैछ नेपालमा, त नेपालीहरूलाई तालिम दिएको छ? नेपालीहरूलाई कुनै खबर भएको छ कि यहाँ रोजगारको सिर्जना हुँदैछ, यहाँ नेपालीहरूले दर्ता गर्नुपर्नेछ, नेपालीहरूले आफ्नो फर्म भर्नुपर्नेछ, जहाँ क्वालिटी एजुकेसन र मतलब विकासको क्षेत्रमा भएका मान्छेहरू जुन बुद्धिजीवीहरूले चाहिँ यहाँको दर्ता गराई यहाँ तालिम लिइकन भोलि माने रोजगारी खोल्दैछ, यसको बारेमा जानकारी दिनुपर्यो सरकारले पनि, आम नागरिकले पनि पाउनुपर्ने रोजगार जुन छ त्यसको बारेमा तथ्य र ठाउँ पाउनु पर्यो भन्न चाहन्छु। हुन त राजनीतिक कुराहरू हामीलाई गर्न आउँदैन हजुर, तर हामी आम नागरिकले हिसाबले देशको बारेमा र जनताको बारेमा नेपालीको लागि सदैव बोलिरहनेछौँ। नेपाली हौँ र नेपालको लागि बोलिरहनेछौँ। नेपाल जस्तो भए पनि हाम्रो लागि स्वर्गभन्दा कम छैन। त्यसै कारणले नेपालमा बस्ने सम्पूर्ण नेपालीलाई म आग्रह गर्न चाहन्छु कि राष्ट्रिय योजनाहरूमा खलबल गर्ने कुनै पनि व्यक्ति देशद्रोही हुन सक्छ। राष्ट्रिय विकासको लागि गर्ने काम गर्नेलाई सम्मान दिनुपर्छ। र आज हामी जति पनि छरिएका नेपालीहरू छौँ, हाम्रो देशमा वैदेशिक धर्म ल्याई, विदेशबाट धर्म ल्याई नेपालमा बेची हाम्रो राष्ट्रिय हाम्रो धर्मलाई बेच्न खोजिएको छ। हामी यसलाई असह्य छ, हामीलाई अस्वीकार छ। हामी जे छौँ हाम्रो समाजमा भरिएका छौँ, हाम्रो क्षेत्रमा भरिएका छौँ, सयौँ थुङ्गा मिलेर बसेका छौँ। तर विदेशबाट आएका विदेशी गिद्धे नजरहरूले हाम्रो देशको अस्मिता लुट्न खोजिँदाखेरि आज हामीलाई भित्रदेखि गर्वभन्दा पनि एकदम घृणित महसुस भइरहेको छ कि नेपाली झुकेको थिएन, झुकाउन लागेका छन्। सरकारको आलोचना गर्नभन्दा पनि हामी नेपालीहरूले भएका निर्माण कार्यहरूलाई हेर्नुहोस्, जहाँ पृथ्वीनारायणको शालिगलाई ढालिएको छ, फोडिएको छ, आखिर के गरे त? एकीकरण गर्ने उनको गल्ती हो त? पृथ्वीनारायण शाह जुन नेपाललाई अधिराज्यलाई टुक्रिएका राज्यलाई एउटा संयुक्त एकीकरण गरे, सँगसँगै तपाईँको यो सिक्किम दार्जिलिङलाई पनि सायद उनले जोडेका थिए। भारतको अधिकांश उत्तरी भागमा नेपालको जमिन पहिला थियो, तर अहिले सकियो, किनकि हाम्रो पृथ्वी नारायण शाहको हामीले सिद्धान्तलाई फलो गर्न छोड्यौँ र उहाँको विचारलाई हामीले मनमा लिएनौँ।
त्यही कारणले आज नेपालको अस्मिता लुटिँदैछ र नेपालीले नेपाललाई जातीय हिंसा अनि तछाड मछाड गर्दैछ। हजुर, काममा त तपाईँहरूले अब्बल हुने मान्छेले मात्रै अगाडि बढ्नुपर्छ, तर जो अब्बल छ त्यसको खुट्टा तान्ने गर्ने काम नेपालीहरूको कहिले पनि गर्नु हुँदैन। नेपाली भइसकेपछि सम्मान र आफ्नो कामलाई लगनशीलता, मेहनतीलाई ध्यान दिनुहोस्। आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जस्ता कनिष्ठ पार्टीहरूका युवाहरूले आफ्नो देशको अस्मिता लुट्दाखेरि, जुन सीमा लुटिँदाखेरि आन्दोलन भयो, तर एमसिसी नेपालमा भित्रिन लाग्दाखेरि किन आन्दोलन भएन? किन भ्रष्टाचारको आन्दोलन धेरै भयो तर आज एमसिसी नेपालमा भित्रिँदाखेरि किन आन्दोलन हुँदैन? यसको खोजनीति पक्कै पनि दिनुहुनेछ भन्ने आशा लिएको छु र सम्पूर्ण नेपालीहरूले विश्वास छ नेपाललाई सुरक्षा रक्षाको लागि सदैव तत्पर रहनेछौँ। बरु हामी शिर कटाउन तयार छौँ तर शिर झुकाउन जानेका छैनौँ भन्दै नमस्कार। जय नेपाल, जय पृथ्वीनारायण शाह।